राजनीति भनेको के छ भने मेरो भविष्य के हुन्छ भोलि गएर भनेर चाहिँ नेताहरूलाई गुनगुनाउने परिपाटी छ। मेरो भविष्य होइन, खड्ग फागुले शेरबहादुर देउवालाई, आदरणीय शेरबहादुर देउवालाई, रामचन्द्रलाई भेट्दै गर्दा मेरो यो 14 अब अधिवेशन आउन आँट्यो, 14 अधिवेशन मेरो भविष्य के हो भनेर हामीले जुन चाहिँ खोज्छौँ नि त्यो नै गलत हो। तपाईँ जनताको भविष्य के हुन्छ भन्ने परिपाटीबाट जानुपर्छ।
यो सब लागु छ तपाईँमा।
मेरो भविष्य भन्ने तरिकाले जुन खालको नेताहरूले बोल्छ त्यो गलत हुने हुन्छ। हामीलाई चलाउने दिनुपर्छ सत्ता। उनीहरूले यति वर्ष सत्ता चलाए, हामीले सत्ता चलाउनुपर्छ भन्न चाहन्छु।
तर तपाईँमाथि आरोप छ जस्तो क्रसर उद्योगीहरूसँग मिल्नुभयो अरे, खोला नाला चाहिँ दोहन गर्नुभयो अरे तपाईँले, होइन?
अनि मलाई त्यो
धेरै यो हावा नचली त पात हल्लिँदैन होला नि मेरो साहबज्यू।
होइन, कहिले कहिले तपाईँको चाहिँ अहिलेको कलियुगमा नि तपाईँको चाहिँ हावा नचली पात हल्दैन, तर जबरजस्ती हावा नचलिकन रुख हल्लाएर पनि पात हल्लाइन्छ क्या, त्यो पनि छ। अब क्रसर व्यवसायसँग मिल्यो, को ठेकेदारसँग मिल्यो, के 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 भन्ने प्रमाण हुनु पर्यो।
क्रसर जसरी दोहन भइरहेको छ खोला नालाको, त्यो अहिले अवैध छैन र सर, के भनाइ छ?
उर्लाबारीमा तपाईँको चाहिँ के छ भने त्यसरी अवैध दोहन चाहिँ गर्नु दिएको छैन। चेपुमा परेको भन्दा पनि चेपुमा पार्नु खोजिया हो होइन, चेपुमा पार्नु चाहिँ मलाई किन तपाईँ चाहिँ मैले जुन अघि भने पारदर्शिता काम गर्ने हो, छर्लङ्ग नागरिकलाई देखाउने हो।
हजुर, परिहाल्नु भएको छैन। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला हामी कोरोना महामारीसँग जुधिरहेका एकदमै संवेदनशील घडीमा छौँ र कोरोना महामारीले भारतपछि नेपाललाई त्यत्तिकै चाहिँ नि आक्रमण गरिरहेको स्थिति छ कि एउटा आतङ्क फैलिरहेको स्थिति छ। काठमाडौँमा लकडाउन छ, मोरङ झापा उच्च जोखिममा रहेको हामीलाई जानकारी प्राप्त भइराख्दाखेरि जसरी चाहिँ नि केन्द्रमा केपी ओलीले चर्चा बटुलिरहेको स्थितिमा पूर्वमा चाहिँ नि उर्लाबारीका नगर प्रमुख मेयर खड्ग फागुजी हुनुहुन्छ। उहाँको पनि चर्चा बेला बेला चोरिएर आउने गर्दछ र सधैँ चर्चाको शिखरमा हुनुहुने उहाँ व्यक्तित्वसँग हामी विशेष कुराकानी गर्दैछौँ। हामी मेयर साहबलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
जस्तो यो कोभिडको पेन्डामिक समय छ, कसरी अहिले व्यवस्थापन गरिराख्नु भएको छ?
हजुर, यसलाई हामीले अब अहिलेसम्म हामीले सूचनाहरू एउटा प्रवाह गरिरहेको छौँ होइन। सङ्घीय सरकारले जुन चाहिँ स्वास्थ्यको मापदण्ड अपनाएर नागरिकलाई सुरक्षा तथा तपाईँको सूचनाहरू जुन प्रवाह गरिरहेछन् त्यसलाई हामीले एउटा निरन्तरता कायम गरिरहेछौँ। र अब भोलिको दिनदेखि जुन अहिले त करिब करिब भारतमा भयावह अवस्थामा छन्, नेपाल पनि अब अछुतो रहेको अवस्थाहरू छैनन्। त्यसै कारणले गर्दाखेरि अब चाँडै नागरिकहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, सुरक्षित मात्रै राखेर पनि भएन, गाँसको पनि कुराहरू छन् होइन। त्यही हिसाबले हामी छलफल गरेर अब भोलि छलफल गरेर एउटा निर्णयमा पुग्छौँ।
तर ढिला भएन र अब त मेयर साहब?
होइन, हामीले अब सूचना प्रवाह गर्नेदेखि लिएर तपाईँको चाहिँ यो आइसोलेसनहरू, क्वारेन्टाइनहरूको लागि हामी अगाडि बढिसकेका छौँ।
यो विकसित घटनाक्रम जुनको पेन्डामिकको समय छ, यसलाई चाहिँ धान्नको लागि तपाईँहरू तयार हुनुहुन्छ भनेपछि अब
हजुर, अब सक्ने स्रोत साधनले भएसम्म र सचेत नागरिकहरूको जुन एउटा सरसहयोग प्राप्त भएसम्म हामी तपाईँको चाहिँ अगाडि बढाउँछौँ।
यस फेरि चाहिँ नै डन्डा घुमाउनु पर्ने दिनहरू आउला जस्तो छ या के छ?
त्यो अब
न
त्यस्तो नहोला। र म एउटा कुरो के, हजुर,
तर ठ्याक्कै ठ्याक्कै वर्ष दिन पनि पुगेको छ। तपाईँ चाहिँ एकपटक फेरि डन्डा घुमाएर चर्चामा आउनुभयो थियो, यसपालि त त्यसरी डन्डा घुमाउने त्यस्तो कुनै योजना छैन।
होइन त्यस्तो नहोस् नगरोस्। डन्डा घुमाउँदा पनि मेरो व्यक्तिगत रूपमा मैले गरे पनि होइन होइन।
हजुर।
मेरो पनि जीवन आफूलाई आफ्नो जीवन प्यारो हुन्छ। म पनि त्यतिखेरको अवस्थामा तपाईँ सामाजिक सञ्जालमा रमाउँथ्यो होला, तपाईँको चाहिँ टेलिभिजनहरू हेर्दै बस्थ्यो होला होइन। तपाईँको त्यतिखेरको समयमा कसैले तपाईँको अरूको जीवनमाथि अरूको स्वास्थ्यमाथि खेलवाड नगरिदियोस् भन्ने मात्रै मेरो मान्यता हो। कोहीले तपाईँको चाहिँ समाजलाई नै अस्वस्थ राख्ने, समाजलाई नै तपाईँ चाहिँ प्रभावित गर्ने हिसाब किताब नगरोस्, तपाईँ चाहिँ नागरिकहरूले आफ्नो कर्तव्यहरू नभुलौँ भन्ने हिसाब किताबले त्यतिखेर म उपस्थित भए हो होइन।
हजुर।
त्यस्तो अवस्थाहरू आउँदैनन् होला। नागरिकहरू अहिले सचेत भइसक्नु भएको छ, विभिन्न ठाउँमा विभिन्न अवस्थाहरू देखेर आफै सचेत हुनुहुन्छ होला भन्ने मात्रै म भन्न चाहन्छु।
जस्तो तपाईँको चाहिँ हाम्रो चौधरी मेयर साहबपछि तपाईँ चाहिँ दबङ शैलीमा प्रस्तुत हुनुभयो भनेर तपाईँको चर्चा तपाईँको चाहिँ एकदम धेरै उच्च छ बजारमा, मार्केटमा, दबङ शैलीको मेयर भनेर चिन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ अब?
अब के छ भने जस्तै त्यस्तो परिस्थिति जुन चाहिँ एउटा सिर्जित छ, म प्रष्ट रूपमा तपाईँहरूलाई के भन्छु भने बस्ने एउटा मेयर रहने, त्यहाँ कोठामै बस्ने, अनि त्यहाँदेखि जेसुकै कुराहरू आउँदा पनि नीति नियम कानुन पद्धतिभन्दा बाहिर गएला पनि यसो हाँसेर तपाईँको चाहिँ भोट चाहिन्छ भन्ने परिपाटीबाट म रहन्न, होइन, त्यो तरिकाले म रहन्न। त्यसै कारणले कानुन पालना हुनुपर्छ, नीति नियम पद्धतिभित्र रहनुपर्छ भन्ने एउटा मानसिकताले म राजनीतिमा आएको हो। त्यस कारणले गर्दाखेरि अब नीति नियम पद्धतिहरू विपरीत जाँदाखेरिको अवस्थामा त्यसरी हुनु हुँदैन भन्दाखेरि अब त्यो दबङ शैली भनौँ अथवा के शैली भन्छन् होइन, को कोले के के शैलीहरू भन्ने खालको कुराहरू राख्छन्, के खालको एउटा ट्यागहरू निर्माण गर्छन्, त्योसँग त मेरो सरकार रहेन।
जस्तो तपाईँ बेला बेलामा चर्चाको शिखरमा चाहिँ नि घुमिरहनुहुन्छ, तपाईँ आफै चर्चित हुन चाहेको हो कि तपाईँलाई चर्चित बनाइएको हो?
न न न न न न प्लिज, अब चर्चा भन्दा पनि काम गर्ने हो होइन।
तपाईँलाई के हो खास वास्तविकता?
काम गर्दै जाँदा अब एउटा सिस्टम पद्धतिमा ढालौँ भन्दाखेरिको अवस्थाहरूबाट सिर्जित कुराहरू होला जस्तो लाग्छ मलाई।
हजुर।
त्योभन्दा अरू मैले के छ र चर्चा गर्ने उ गर्ने भन्ने खालको तरिकाले हिँडेको छैन म होइन, त्यस्तो छैनन्, त्यो चाहिँ छैन बिल्कुल। मलाई त्यस्तो तरिकाले चर्चा हुनु पनि छैनन्।
जस्तो हजुर।
अब एउटा कुरो के मानौँ भने नेपाल तपाईँको चाहिँ यो अवस्थामा जुन गुज्रिरहेछ यो सम्पूर्ण तपाईँको चाहिँ राजनीतिले गर्दाखेरिको अवस्थामा यो परिस्थितिमा आइरहेछ। हाम्रो जस्तो राष्ट्र तपाईँको चाहिँ विश्वकै धनी मुलुकमा रहने खालको एउटा प्राकृतिकले तपाईँको चाहिँ निर्माण गरिदिएको कुराहरू छन्। स्रोत साधनहरू पहिचान हुनु पर्यो होइन, स्रोत साधनहरूलाई पहिचान गरेर व्यवस्थापन हुनु पर्यो भन्ने मान्यता हो। अब हाँस्ने यसरी नै बस्ने सबैको चाहिँ के छ भने कुराकानीहरूलाई चाहिँ हो भनेर चाहिँ आश देखाउने परिपाटीहरू मसँग रहँदैनन्। त्यसै कारणले गर्दाखेरि
भनेपछि स्ट्रेट फरवार्ड हुनुहुन्छ तपाईँ।
प्लिज अब त्यही भनौँ मैले।
जस्तो तपाईँले यो कति सकारात्मक कामहरू गर्दा गर्दै जनधनको रक्षा गर्दै गर्दै तपाईँले चाहिँ आफ्नो चाहिँ सकि नसके आफ्नो स्रोत साधनले भ्याएभन्दा धेरै कामहरू गर्नुभएको छ, हामीले देखिरहेको छौँ।
हजुर।
यद्यपि तपाईँलाई चाहिँ बेला बेलामा विवादमा ल्याउने गरिन्छ, जस्तो तपाईँले चाहिँ अपराधीहरूलाई चाहिँ संरक्षण दिनुभयो भन्ने ट्यागहरू लगाइएको छ, यो कुराहरूले गर्दाखेरि
अनि मैले तपाईँलाई के भन्नु भने को अपराधीलाई मैले संरक्षण गरेको छ र को अपराधीलाई मलाई त्यो भनिदिनु होला न, को अपराधीलाई मैले संरक्षण गरेको छु, कुन अपराधीलाई संरक्षण गरेको छु?
हजुर
अपराधीलाई संरक्षण गर्ने म निकायमा छु र
हजुर।
होइन?
तर जस्तो यो पछिल्लो वास्तवला घटनाले गर्दाखेरि तपाईँको अलिकति आलोचना पनि भयो नि बजारमा।
न वास्तवला घटनामा तपाईँको चाहिँ म सम्मानित अदालत होइन, म जेल हाल्नु सक्दिनँ, म प्रहरी होइन, तपाईँ चाहिँ कारवाही चलाउनु सक्दिनँ। मैले भने सामान्य गरिदिने हो होइन।
तर समन्वय गर्दा कतै केही चुकेको हो कि जस्तो मेयर साहब भइसकेपछि?
मलाई सामान्य गर्दा चुकेको भन्ने कुराहरू तपाईँले स्वाभाविक रूपमा देख्नुभयो होला, एउटा मैले एउटा बोलेको कुराहरू छन् होइन, र मेरो पनि व्यक्तिगत जीवन छन्। नभएको कुराहरू म माथि आउँदाखेरि मैले मेरो हिसाबले एउटा सबैले प्रतिरक्षा गर्छन् होइन, त्यो हिसाबले मात्र मैले भने हो। अब जस्तै तपाईँको चाहिँ म भनेको एउटा जनप्रतिनिधि हो, जस्तै अपेक्षा गरियो होला होइन, अपेक्षा गरियो होला मान्छे थुनिदिनु पऱ्यो, म थुन्ने होइन नि मान्छे होइन।
हजुर। तर संयम तरिकाले तपाईँलाई त्यो घटनालाई चाहिँ तपाईँले चाहिँ निकोल गर्न सक्नुहुन्थ्यो।
होइन, तपाईँलाई एउटा
अलिकति आवेशमा आएको जस्तो देखियो हामीले बाहिरबाट हेर्दा, यसको बुद्धि के थियो खास?
आवेशमा तपाईँको चाहिँ कस्तो छ भने त्यहाँ आवेशमा ल्याउने खालको कार्यहरू गरियो। तपाईँको चाहिँ उर्लाबारीमा भएको जुन घटनाहरू छन् तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ के छ भने 30-35वटा जिल्लाहरूबाट टाढा टाढोबाट तपाईँको चाहिँ साथीहरू, युट्युबर साथीहरू आउनु भएको थियो होइन। तिनीहरू मलाई अब तपाईँको चाहिँ के छ भने मैले राँगाको मासु दिएर चुनाव जितेको भन्ने, चोर भन्ने, डाका भन्ने, कुकुर भन्ने, 60 लाख पैसा खायो भन्ने खालको जुन कुराहरू गरियो नि, त्यो त होइन। नभइसके पछाडि
भनेपछि तपाईँमाथि साङ्घातिक रूपमा नै एउटा।
त्यो त अब तपाईँहरूले नै छुट्याइहाल्नु भएको छन् होइन, छुट्याइहाल्नु भएको छन्।
हजुर
जस्तो मलाई कारबाही गर भनेर भन्दाखेरि मैले कसरी कारबाही गर्नु? मैले त तपाईँको चाहिँ के छ भने प्रहरी पर्सनहरूलाई यथार्थ यो हो, तपाईँले अपराधीलाई पक्रिदिनु पर्यो भन्ने खालको भूमिका त मसँग मैले गरिरहेको थिएँ नि होइन।
हजुर
अपराधी नम्कियोस् भनेर त मैले भनिरहेको थिएँ, निरअपराधीले दुःख नपाओस् भनेर त मैले त भनिरहेको थिएँ र त्यसमा मेरो फल पनि थियो, फल पनि गरिरहेको थिएँ। र जति जे जहाँ जे जस्तो अवस्था आए पनि न्यायको पक्षमा म त लड्छु नै होइन, जसुकैले जेसुकै भन्नुहोस्, त्यो नै हो।
हजुर। जस्तो तपाईँले बोलेका केही शब्दहरू चाहिँ नि एकदम त्यो आलोचनाको घेराबन्दीमा परे।
अनि मलाई एउटा कुरो के छ भने अब जुन एउटा व्यक्तिगत लान्छनाहरू लगायो, व्यक्तिगत लान्छना लगाउँदै गर्दाखेरिको अवस्थामा जुन चाहिँ छ जागिर खाइन्छु भन्ने राजनीतिक रूपमा त्यो जागिर खाने जागिर दिने भन्ने कुरा होइन राजनीति। अनि तिमीले त्यो भन्छौ भने खाउ न त, गर न त, देखाउ न त, देखाइदिन्छु भने देखाउ भनेर भने। अब देखाउँछु भन्दा देखाउन त भनेर मैले भन्दै गर्दा अब त्यसलाई चाहिँ गलत हो भने अब मेरो भन्नु केही पनि छैन।
तर भोट त तपाईँलाई यहीँका चाहिँ जनताहरूले दिएर पठायो नि त, चुनेको हो नि त, जनताले चुने होइन, यो कुरा स्वीकार्नुहुन्छ नि तपाईँ?
जनताहरूले हजुर हजुर अनि स्वीकार्छु नि, किन जनताले चुने हो, यथार्थ नै त्यही हो नि।
हजुर।
हजुर
भनेपछि त्यहाँ केही शब्दहरू चाहिँ नि अलिकति के भन्नुहुन्छ?
न मैले बोले हो होइन।
हजुर हजुर।
जस्तो मलाई व्यक्तिगत लान्छनाहरू भइसके पछाडि स्वाभाविक रूपमा मैले बोले हो, देखाउँछु भने देखाउनु त भनेर भने हो मैले।
जस्तो यति बेला तपाईँलाई त्यो लागेको आरोपहरू आलोचनाहरू छ भनेपछि तपाईँले छातीमा हात राखेर आज जनताको अदालतमा बोल्दै गर्दाखेरि कुनै पनि अपराधीलाई कुनै पनि चाहिँ त्यस्तो व्यक्तिहरूलाई तपाईँले संरक्षण गर्नुभएको छैन।
हजुर हजुर मैले कसलाई गरेको छ, अब कसैले गरेको छ भनेर भएन, एभिडेन्स के, प्रमाण के? प्रमाण बेगर जे पनि भनेको हिसाबले त तपाईँको चाहिँ सत्यता हुन्न होला होइन।
र तपाईँ धेरै मुद्दा मामिलामा पर्नु भएको छ, करिब 2-4 दर्जन चाहिँ मुद्दाहरू छ भन्ने सुनिएको छ।
छ, मुद्दा त छ, बाटो बनाउँछु मुद्दा छ, ग्राउन्ड बनाउँछु मुद्दा छ, च्यानलाइज गर्छु मुद्दा छ, उता तपाईँको चाहिँ के छ भने तटबन्धन गर्छु मुद्दा छ होइन,
भनेपछि तपाईँलाई घेराबन्दीमा पारिएको हो यो?
कार्यविधि बनाउँछु मुद्दा छ होइन। घेराबन्दीमा त अब नेपालको राजनीति गर्ने मानसिकता नै गलत छन्। यहाँ तपाईँको चाहिँ के छ भने राजनीति भनेको समाजसेवा भन्दा नि म पुग्ने ठाउँ हो, थलोको रूपमा प्रयोग गरेपछि भइ नै हाल्छन्, तर त्यसलाई म चिरेर अगाडि बढ्छु, त्यो नै हो।
हजुर। जस्तो केही सञ्चार माध्यमले तपाईँको विपक्षमा तारन्तार न्युजहरू लेखेको पनि देखियो।
थाहा छ मलाई सञ्चार माध्यमहरूले त्यो जुन लेखिरहेको अवस्थाहरूलाई तपाईँलाई के म बुझाउन चाहन्छु भने यहाँनिर काङ्ग्रेसको पत्रकार छन्, कम्युनिस्टको पत्रकार छन्, अन्य दलगत पत्रकारहरू छ भने दलगत पत्रकार हुँदाखेरि आफ्नो जुन पार्टीमा आस्था राखेको भन्दा उताको राजनीति गर्ने छ भने तपाईँ चाहिँ त्यो त आइहाल्छ नि स्वाभाविक रूपमा होइन। तपाईँको खोजमूलक र स्वतन्त्रपूर्वक निष्पक्ष पारदर्शी तरिकाले त्यो पत्रकार नगर्नेले गरिदिन्छन्, त्यो कुराहरू आउँछन्।
अनावश्यक विवादमा ल्याउँछ। जस्तो तपाईँ मिडियामाथि पनि खनिनु भयो अरे भन्ने गुनासो सुनियो।
अनि विवादमा ल्याउने कोसिस गर्छन्, विवाद सिर्जना गर्छन्, त्यो विवादमा म फस्दिनँ।
हजुर, मिडियामाथि पनि तपाईँ अनावश्यक रूपमा खनिनु भयो भन्ने खालको जानकारीहरू आयो।
मिडियामाथि खन्ने भन्दा पनि तपाईँको चाहिँ के छ भने कसैले पूर्वाग्रही रूपमा लेख्छ भने मेरो पनि त बोल्ने अधिकार हुन्छ, म बोल्छु।
हजुर, केही युट्युबरले दुःख दिए तपाईँलाई भनेपछि।
अब खोजमूलक भन्दा पनि अब व्यावसायिक भन्दा पनि तपाईँको चाहिँ व्यक्तिगत रूपमा कसैले काम गर्नु खोज्छ मिडियाहरूले गर्छन्। अब तपाईँहरू एउटा मिडियाकर्मी हुन्छन्, म उर्लाबारी नगरपालिकाबाट कसै मिडियाले मलाई मासिक यति हजार दिनुहोस्, मलाई तेल दिनुहोस् भनेर अपेक्षा राखेको हुन्छन्। काम गरेको श्रमको भरमा म दिन्छु, नभए होइन भने ढुङ्गा गिट्टी बालुवा कुटेर आफ्नो बच्चा तपाईँको चाहिँ डढालोमा बेरेर टन्टलापुर घाममा तपाईँको श्रम गर्नेहरूको आफ्नो पेट काटेर, आफ्नो बालबच्चा पेट काटेर तिरेको करबाट म कसैलाई रमाउनु दिन्न। श्रमको रूपमा मैले पनि मूल्याङ्कन गर्छु। तर मलाई कसैले मिडियाले तपाईँको चाहिँ मलाई मासिक 15,000 20,000 दिनुहोस्, तपाईँको न्युज राम्रो लेखिदिन्छु मलाई तेल दिनुहोस् आउँदा भन्दाखेरि म त्यसो चाहिँ गर्दिनँ।
हजुर,
न्युज जे जे आउँछ आओस्, यथार्थ अर्कै छ।
हजुर,
न्युजकै भरमा त तपाईँको चाहिँ जनताले अब त बुझिरहेको छन्।
जस्तो तपाईँले यति त्याग तपस्या गरेर देशको लागि जनताको लागि चाहिँ सेवा गर्दा गर्दै आफूसँग भएको चाहिँ पैतृक सम्पत्तिहरू चाहिँ करोडौँ चाहिँ लगानी गरेर गर्दा गर्दै पनि तपाईँमाथि यसरी चौतर्फी घेराबन्दीमा पर्दाखेरि कहिले अब चाहिँ यो राजनीतिदेखि नै टाढा जाउँ भन्ने लाग्दैन भने?
मलाई त्यो छैन। म एउटा कुरो के छ भने सङ्घर्ष गर्नुपर्छ। परिवर्तन गर्नु खोज्दाखेरि चुनौतीहरू आउँछन्, विभिन्न परिवेशहरू छन्। तपाईँ 7 सालमा नेताहरूलाई तपाईँको चाहिँ के छ भने फाँसी लगाउनु खोज्दै गर्दाखेरि फाँसीको सजाय गर्दा पनि बीपी बाबुहरूले जनताका लागि त्यस्तो चुनौतीहरूसँग भिडेर तपाईँको जनताको अधिकारहरू सुनिश्चित गरायो भने 46 सालको कुराहरू छन्। विभिन्न तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्टको नेताहरू सम्पूर्ण मिलेर प्रजातन्त्रको लागि लड्या हो भने कति शहादत प्राप्त गरे हो भने परिवर्तन गर्नु खोज्दै जाँदाखेरि यो खालको चुनौती आउँछ। त्यसै कारणले गर्दाखेरि जनताको लागि हुन्छ र देशको लागि हुन्छ भने यस्तो चुनौतीसँग डटेर म सामना गर्छु।
जस्तो अब तपाईँ चुनाव पनि नजिकिँदैछ, नगरमा दोहोरिने सम्भावना कति छ?
हजुर, न यो भोलि गएर तपाईँको चाहिँ पार्टीले निर्णय गर्ने कुरा हो।
तपाईँले
पार्टीलाई मैले सही सत्य तरिकाले एउटा सुझाव दिने हो, होइन। र म के पनि भन्छु भने तपाईँको जनप्रतिनिधि हुने अनि जनप्रतिनिधि भएर आफ्नो मान सम्मान र सम्पत्ति कमाउनुको लागि चाहिँ राजनीति नगर्नु नै भन्छु म सबैलाई।
तपाईँले गर्नुभएको छैन भनेपछि।
गरेको छु, बिल्कुल त्यो नै।
हजुर, जस्तो अहिले तपाईँलाई व्यक्तिगत रूपमा केही चाहिँ चुनौती चेतावनीहरू पनि आएको छ भन्ने हामीले समाचारहरू सुनिरहेका छौँ।
हजुर,
के हो वास्तविकता यो खास? किन तपाईँमाथि बारम्बार यस्तो चाहिँ वैचारिक रूपमा आक्रमणहरू भइरहेको छ?
वास्तव अब यो मैले भने नि तपाईँको चाहिँ एउटा सिजन परिवर्तन हुनुको लागि चैत वैशाखमा हावाहुन्डरी आउँछन्। त्यो तपाईँको सुकेको झारपातहरू तपाईँ चाहिँ पौलाउनुको लागि तपाईँको चाहिँ गडाङगुडुङ हुन्छन्, होइन। हावाहुन्डरी आउँछन्, पानी आउँछन्। त्यस्तै हो खड्ग फागुले एउटा एक हिसाबले जनताको लागि अब केही हुनुपर्छ, के गर्नुपर्छ भन्ने तरिकाले हिँड्दै गर्दाखेरिको अवस्थामा त्यो आउनु स्वाभाविक हो। मलाई त्यसलाई केही पनि म त्यस्तो खालको रूपमा लिँदिनँ।
यसलाई चुनौती मान्नुहुन्न तपाईँ?
हुन्छन्, आएको होइन, आएको हुन्छन्, इतिहासहरू छन्, होइन, त्यो त छन् नि।
तर तपाईँमाथि त खुल्लम खुल्ला रूपमा चाहिँ इन्काउन्टर गर्ने खालका धम्कीपूर्ण चाहिँ त्यो आपत्तिजनक कुराहरू आएको छ नि तपाईँमाथि,
अनि इन्काउन्टरको कुराहरू भइसके पछाडि अब कानुनी राज्य हो, सम्बन्धित निकायहरूले ध्यान दिया होलान्, होइन।
कसरी अगाडि बढ्नुहुन्छ हजुर?
गृह मन्त्रालय छ, प्रहरी प्रशासन छ, होइन, सुरक्षा निकायहरू छन्, उहाँहरूले त्यसलाई संवेदनशील रूपमा हेरे होलान्। नागरिकको बाँच्नु पाउने अधिकारहरू तपाईँको चाहिँ कानुनमा छन्, त्यो अनुसार तपाईँको चाहिँ अगाडि बढेका छन्। मेरो परिवारलाई सफा पार्छु भन्ने खालको कुराहरू पनि आएका छन्। त्यसमा मेरो परिवारको सदस्यहरूले तपाईँको चाहिँ के छ भने सम्बन्धित निकायमा उजुरहरू पनि गरेका छन्।
तर किन पक्राउ परेन यतिका दिनसम्म?
त्यसमा अब पक्राउ गर्छन् होला, हुन्छन् होला। हामीले तपाईँको चाहिँ हामीले पक्रिने होइन, सुरक्षाकर्मीले पक्रिने हो।
भनेपछि तपाईँको तर्फबाट कानुनी रूपमा लडाइँ सुरु गरिसक्नु भएको।
सुरक्षाकर्मीको दक्षता हो, कुशलता हो। ठुल्ठुलो घटनाहरूलाई तपाईँको चाहिँ के छ भने सुरक्षाकर्मीहरूले निराकरण गर्न सकेका छ, यो कुरालाई गर्छ होला भन्ने एउटा विश्वास छ।
हजुर, भनेपछि तपाईँको तर्फबाट कानुनी रूपमा अगाडि बढ्नुहुन्छ।
हजुर, अब यो भन्दा पनि तपाईँको चाहिँ असममा अपराधको सिलसिलाहरू जुन सुरुवात हुनु खोज्दाखेरि त मैले पनि तपाईँको चाहिँ चुप लागेर बस्ने कुरा त हुन्न होला, होइन। मेरो परिवार त चुप लागेर बस्दैनन् होला, बस्दैनन् तपाईँको।
जसरी तपाईँ त जनप्रतिनिधि जस्तो मान्छे, जनताको सेवा 24 घन्टा गर्नुपर्ने हुन्छ, कति बेला कहाँ पर्छ, कति बेला कहाँबाट फोन आउँछ, त्यति बेला तपाईँलाई चाहिँ थ्रेट फिलिङ भएको छ कि छैन अहिलेको अवस्थामा चाहिँ?
हजुर,
तपाईँ छातीमा हात राखेर भनिदिनुहोस्।
मलाई आइरहेको छन्, होइन, आइरहेको छन्। तर आउँदै गर्दा तपाईँको चाहिँ म जनताको काम गर्ने हो। जनताको काम गर्ने कुरामा एक रति पनि पछाडि पर्दिनँ, अडान अडिग साथ अगाडि बढ्छु। मलाई हप्कायो भन्दा कोठामा लुक्ने तरिकाले चाहिँ म बस्दिनँ, मेरो काम हो। हप्कायो भन्दै उहीसँग तपाईँको चाहिँ मलाई किन हप्काएस् भनेर मैले खोजी नीति पनि गरेको छुइनँ। मैले तपाईँको चाहिँ मैले जुन भने सम्बन्धित निकायमा प्रोसेसले जान्छन्, म जनताको काम गर्दै हिँड्छु। मलाई हप्कायो भन्दा
भनेपछि खड्ग फागु कुनै स्याल जस्तो भित्र लुकेर बस्दैन, हेक्का राखे हुन्छ।
म चाहिँ लुकेर बस्दिनँ।
सबैले।
त्यही भन्नु। हजुर,
जस्तो केही मान्छेहरू तपाईँमाथि खनिरहेको छ, उहाँहरूलाई तपाईँको सन्देश के जान्छ?
मलाई त्यस्तो केही प्रभाव छैनन् होइन। कानुन छ, नीति छ, पद्धति छ, त्यो भित्र जान्छु।
भनेपछि देश र जनताको चाहिँ सेवा गर्दाखेरि मर्न किन नपरोस्, तर पछि हट्ने कुरा छैन खड्ग फागो।
त्यो मलाई त्यो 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 त म त्यो त त्यसमा एक रत्ती पनि किन्चित रूपमा म डगमगाउँदिनँ। मलाई त्यो त हुनेछ।
जस्तो तपाईँलाई चाहिँ नि कतिपय यति राम्रो कामहरू गर्दा गर्दै विश्व समुदाय जति नेपाली जनताहरू हुन्छ उहाँहरूले कतिपयले आलोचना गरेको पनि पाइन्छ। सायद उहाँहरूले चाहिँ नि त्यो मेन कुरो जड कुरो नबुझेर हुनसक्छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नगरवासीहरू, नेपाली नागरिकहरू सम्पूर्ण जे जति भ्रामिक कुराहरू, तेजपोत गर्ने कुराहरू, प्रतिशोधको भावनाले कुण्ठाहरू जुन साँधेको कुराहरू छन् त्यसमा यथार्थपरक केही पनि छैनन् होइन, यथार्थपरक केही पनि छैनन् होला। मलाई चाहिँ के लाग्छ भने सबैलाई एउटै टोकरीमा हालेर नहेरौँ। हामी तपाईँको चाहिँ देश र जनताले केही पाउनुपर्छ, हुनुपर्छ भन्ने हिसाबले गरेको राजनीति हो। कति राजनीतिज्ञहरू तपाईँको चप्पल लगाएर राजनीति प्राप्त, आफ्नो पद प्राप्त गरिसकेपछि आलिसान महलमा बस्यो होला। त्यसै तरिकाले तपाईँको चाहिँ धेरै राजनीतिज्ञहरूले तपाईँको जनतालाई आश्वासन दियो, तर पद प्राप्ति गरिसके पछाडि आफ्नै लागि गर्यो होला। त्यसै कारणले नेपाली नागरिकहरूमा वितृष्णा छन्। त्यसै कारणले गर्दाखेरि मलाई पनि कहिले कहिले त्यो क्याटेगोरीमा राखेर गाली गोजलहरू आउँछन् होला, तर तपाईँहरूले छुट्याउनुहोस्। राजनीति गर्दै जाँदाखेरि नेपालमा तपाईँको 10% जस्तो निस्वार्थ भावनाले राज्य र नागरिकलाई के गर्नुपर्छ भन्ने तरिकाले नै रहेको हुन्छ। म त्यही तपाईँलाई सम्पूर्ण त्यही भन्न चाहन्छु।
हजुर, तर तपाईँमाथि आरोप छ जस्तो क्रसर उद्योगीहरूसँग मिल्नुभयो अरे, खोला नाला चाहिँ दोहन गर्नुभयो अरे तपाईँले, होइन?
अनि मलाई त्यो
धेरै यो हावा नचली त पात हल्लिँदैन होला नि मेरो साहबज्यू,
होइन, कहिले कहिले तपाईँको चाहिँ अहिलेको कलियुगमा नि तपाईँको चाहिँ हावा नचली पात हल्दैन, तर जबरजस्ती हावा नचलिकन रुख हल्लाएर पनि पात हल्लाइन्छ क्या, त्यो पनि छ। अब क्रसर व्यवसायसँग मिल्यो, को ठेकेदारसँग मिल्यो, के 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 भन्ने प्रमाण हुनु पर्यो। भनेको भरमा
यदि प्रमाणित भएको खण्डमा।
भएको खण्डमा भोग्नुपर्ने सजाय म भोग्छु होइन, कानुनले भनेअनुसार म भोग्छु। तपाईँलाई एउटा कुरो के भन्छु भने मैले पहिला पनि भनेको छु, क्रसर भनेको तपाईँको त्यतिखेरको अवस्थामा जनप्रतिनिधि पनि थिइनँ, व्यापार व्यवसाय गरेर चोरेर पनि नखाने त भ्रष्टाचार पनि नगर्ने, अनियमितता पनि नगर्ने त तपाईँको चाहिँ आफ्नो पौरख आफ्नो लगानी गरेर त तपाईँको जीविकोपार्जन गर्नु सकिन्छ होला नि त। मैले केही मात्रामा क्रसरमा मेरो लगानी छ होइन, तर पहिला नै हो, जनप्रतिनिधि हुनुभन्दा अगाडि छ।
तर क्रसर जसरी दोहन भइरहेको छ खोला नालाको, त्यो अहिले अवैध छैन र सर, के भनाइ छ?
उर्लाबारीमा तपाईँको चाहिँ के छ भने त्यसरी अवैध दोहन चाहिँ गर्नु दिएको छैनौँ। तपाईँलाई यसमा नि प्रश्न के भन्न चाहन्छु भने 1 मिटरको आइ भएको छ, तपाईँको चाहिँ 1 मिटरभन्दा 2-4 इन्च धेरै खनिया पनि छन्, 2-4 इन्च थोरै पनि खनिया छ। त्यो तपाईँको चाहिँ बकेटले निकाल्दै गर्दा अथवा बेल्चाले हान्दै गर्दाखेरि फितै जहीँ पनि तपाईँको चाहिँ नाप्ने कुरा आउँदैनन् होइन। त्यसलाई चाहिँ भएको कुराहरूलाई चाहिँ हामीले अनुगमन गरेर यो धेरै भयो भनेर चाहिँ हामीले भनेका छौँ। अनुगमन गर्ने कुरामा नियन्त्रण चाहिँ गरेका छौँ, कार्यान्वयन गर्ने पक्षमा पनि गएका छौँ।
यो सबै आरोपहरू तपाईँमाथि लाग्दै गर्दा यो सत्ता समीकरण केन्द्रदेखि अहिले चाहिँ नि प्रदेश स्थानीय तह सबैतिर सत्ता सुल्ल छ, त्यो यो चेपुवामा पर्नु भएको हो तपाईँ, हामी यो अनुमान लगाउन सक्छौँ?
चेपुमा परेको भन्दा पनि चेपुमा पार्नु खोजिया हो होइन, चेपुमा पार्नु चाहिँ मलाई किन तपाईँ चाहिँ मैले जुन अघि भने पारदर्शिता काम गर्ने हो, छर्लङ्ग नागरिकलाई देखाउने हो।
हजुर, परिहाल्नु भएको छैन।
मलाई तपाईँको चाहिँ एउटा के छ भने जुन चाहिँ लकडाउनको बेलामा भाटा हान्यो भन्ने खालको कुराहरू गरेका छन्। म तपाईँहरूलाई के भन्छु भने लकडाउनको बेलामा राति निदाएको मान्छे पनि त भारतीय गाडीहरू सागसब्जी सहित तपाईँ चाहिँ उर्लाबारीमा प्रवेश गऱ्यो भने राति 12-1 बजी पनि त आँखा मार्दै उठेर म तपाईँको चाहिँ कानुन अनुसारको प्रक्रिया त मैले अगाडि बढाएको छु नि, गरेको छु नि, सेनिटाइजरहरू बाँडेको छु नि, मास्कहरू बाँडेको छु नि, राहतहरू वितरण गरेको छु नि तपाईँको चाहिँ होइन।
हजुर, राहत वितरण गर्नुभएको छ।
मेरो पनि त जीवनको माया हुन्छ, त्यो जोखिम त म लिएर तपाईँको चाहिँ अगाडि बढाएको छु नि। मैले बारम्बार भनेको छु, मलाई पनि त तपाईँको सामाजिक सञ्जाल हेर्दै बस्थ्यो होला, टिभी हेर्दै बस्थ्यो होला, घरभित्र डराएर बस्थ्यो होला, तर तपाईँ चाहिँ नागरिकलाई बचाउने मेरो कर्तव्य हो भन्ने हिसाबले म त हिँडेको छु नि। त्यो चाहिँ किन आउँदैन त होइन? किन आउँदैन त? मलाई पनि तपाईँको चाहिँ के छ भने यहाँ नेता हुनुको लागि तपाईँको सत्यता लुकाएर भए पनि यसो हाँसिदिनुपर्छ निचिकै, अनि जसले जे भन्दा पनि सहनुपर्छ होइन? जतिसुकै जे गर्दाखेरिको अवस्थामा पनि हजुर हजुर भन्नुपर्छ भन्ने मान्यताबाट म छुइनँ। सत्य कुराकानी गर्ने हो, सत्यतामा लाग्ने हो होइन? त्यसै कारणले तपाईँ चाहिँ के छ भने काखमा राखेर कोखोमा हान्ने परिपाटी अन्त हुनुपर्छ भन्ने।
हजुर, पक्कै पनि। जस्तो
जे छ यथार्थ बोलिदिने, जे छ यथार्थ गरिदिने। त्यसै संसारमा तपाईँको चाहिँ विकसित राष्ट्रहरू छ, त्यहाँ सत्यता नै बोलेर सत्यता नै भएर तपाईँको चाहिँ त्यो देशहरू डेभलप भएको।
भनेपछि
यहाँ सबै नेपालमा तपाईँको चाहिँ के भने हाँसिदिने, तर पछाडिदेखि छुरी हान्ने होइन?
तपाईँलाई छुरी हान्नु कोसिस गरियो धेरै,
त्यस्तोहरू हुन्छन्, तर अब त्यो कुराहरू त्यस्तो खालको त्यो जुन चाहिँ अवस्थाहरू छन् त्यसलाई तपाईँको चाहिँ म आफै कानुनी रूपमा म आफै सचेत सजग भएर म हेर्छु। म तपाईँलाई एउटा कुरा के भन्छु भने यहाँ आउँछन् कुराकानीहरू, नेपाली काङ्ग्रेसकै कोही लिडरहरू अथवा नेपाली काङ्ग्रेसको कोहीले खड्ग फागुलाई तपाईँ चाहिँ घेराबन्दीमा पारे। तपाईँलाई म के भन्न चाहन्छु भने नेता हुनुको लागि कार्यकर्ता हुनुपर्छ। कार्यकर्ता विहीन तपाईँको चाहिँ नेताको मान्यता हुँदैनन्। अबको समयमा नेता मान्दैन। त्यो नेताहरू जो जो मलाई घेराबन्दी गर्नु खोजेछ नेपाली काङ्ग्रेसको नेता हुनु, कार्यकर्ता छ खोइ त? कार्यकर्ता बिन तपाईँ चाहिँ आफै मात्रै नेता हो भनेर फुर्केर हुँदैन। जनताले पत्याउनुपर्छ, चरित्र सही हुनुपर्छ, चित्रले हुँदैन, चरित्र निर्माण गर्नुपर्छ होइन? त्यो हो।
भनेपछि खड्ग फागु चाहिँ नि खुल्ला किताब हो जसरी,
म त एकदम म तपाईँलाई के भन्छु भने खड्ग फागुको धनी पूर्जा हेर्नुहुन्छ, मेरो बुवाले 4.5 बिघा उर्लाबारीमा अंशमा दिनुभयो, त्यहाँ हेर्नुहोस् न तपाईँ चाहिँ।
तर अहिले तपाईँसँग चाहिँ नि करोडौँ करोडौँ रकम तपाईँले खुम्ल्याउनु भएको छ अरे भन्छन्।
अहिले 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 कट्ठाको तपाईँको चाहिँ के छ भने 60देखि 70 लाख रुपियाँको प्रति कट्ठा अहिलेको रेसियोमा कति हुन्छ त्यो तरिकाले राजनीति गरेर।
हजुर,
करोडौँ भने तपाईँको के मान्नुहोस् भने जस्तो केमा हुन्छ अहिलेको तपाईँको चाहिँ विज्ञान प्रविधिको युगमा खड्ग फागुले करोडौँ छ भने ब्याङ्कमा राखेको छ कि आफ्नो परिवारभित्र राखेको छ कि तपाईँको चाहिँ आफन्त ससुरालीतिर राखेका छन्, यी त तपाईँको चाहिँ के छ भने सम्पूर्ण कुरो हेर्नु सकिन्छ नि। खेतीमा तपाईँको चाहिँ खाल्टो खनेर बोरामा राखेको छ, बाकसमा राखेको छ कि सबै कुरो हेर्दा हुन्छ, सबै कुरो प्रष्ट।
प्रष्ट छ, सर्लङ्ग छ। तपाईँले त्यत्रो चाहिँ नि 2 कट्ठा जग्गा बेचेर राजनीति गर्नु, जग्गाको सेवा गर्नुभयो।
2 कट्ठा होइन, 40 कट्ठा, 40 कट्ठा छ, 2 बिघा बेचे।
हजुर, 40 कट्ठा, 2 बिघा, सरी, यसलाई फेरि हजुर
यो अहिले तपाईँ हामी बसेको छौँ नि, उ त्यहाँदेखि सबै खड्ग फागु भयो।
के पाउनुभयो त तपाईँले त्यत्रो लगानी गरेर चाहिँ रात दिन भनेर चाहिँ खटिनु भएको छ, भोक तिर्खा नभनी ज्यानै बाजीमा राखेर चाहिँ पनि काम गरिराख्नु भएको
अब जनता र राष्ट्रको लागि केही होस् भन्ने हिसाबले मात्रै हो, त्यही मात्रै। हामी हुँदै गर्दा हाम्रो सन्ततिले नागरिकले केही पाउनुपर्छ भन्ने कुरा मात्रै। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। तपाईँको चाहिँ एउटा इजरायल मुलुक छ नि, इजरायल मुलुकमा तपाईँको के छ भने त्यहाँनिर कुल जनसङ्ख्याको 1.7% कृषिमा लागेको छ। उनीहरूले करिब करिब 20-21वटा राष्ट्रमा त्यहाँनिर उत्पादित चिजहरू तपाईँको चाहिँ निर्यात गरेर मुद्रा आर्जन गरिरहेछ, नेपालमा कुल जनसङ्ख्याको तपाईँको चाहिँ 65% कृषिमा निर्भर छन्, तर लसुन, प्याज, धनियाँदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँको चाहिँ आयात गर्नुपर्छ। उर्वर भूमिलाई तपाईँको चाहिँ यहाँ सरकारले सब्सिडी अथवा कृषकहरूलाई तपाईँको चाहिँ दिने अनुदानहरू दिन नसकेर वार्षिक 2 खरबको तपाईँको चाहिँ खाद्यान्नहरू आयात गरेको छ।
निर्यात शून्य छ।
निर्यात त तपाईँ हामी सबैलाई थाहा छ नि। त्यसमा तपाईँको चाहिँ आत्मनिर्भर हुनुपर्छ। नेपालले केही उत्पादन गरेर तपाईँको चाहिँ के छ भने निर्यात गर्नु सक्दैनन् होला, निर्यात गर्नु सक्दैन होला। त्यो खालको एउटा जुन चाहिँ ठुल्ठुलो देशहरूले रोक्छन् होला, तर जनतालाई आत्मनिर्भर बनाउन सक्छ। 2 खरब ती जोगिन्छ। नेपाल यस्तो देश हो, तपाईँलाई मैले जुन भन्नुपर्दाखेरि तपाईँको चाहिँ 850 प्रजातिका महत्त्वपूर्ण जडीबुटीहरू छन् तपाईँको चाहिँ। त्यसै गरी तपाईँको चाहिँ 5,500 तपाईँको चाहिँ नेचुरल ताल तलाइहरू पर्यटकीय गन्तव्य निर्माण गर्न सक्ने अवस्था छ।
मात्र तपाईँको चाहिँ नेपालमा वार्षिक 25 लाख अरूले कृत्रिम बनाएर तपाईँको चाहिँ पर्यटन भित्राइरहेको छन्। 25 लाख तपाईँको चाहिँ पर्यटन भित्राउन सक्दाखेरि तपाईँको चाहिँ वार्षिक तपाईँको 4 देखि 5 खरब तिनीहरू आयोजन गर्न सकिन्छ नि। यही मुलुक हो तपाईँको चाहिँ के छ भने हामीलाई तपाईँको चाहिँ युरेनियम, प्लाटिनियम, अखरोटदेखि लिएर तपाईँको चाहिँ हिरा, सुन, चाँदी, तामा, पित्तल, फलाम जस्ता सिसा, मार्बलदेखि लिएर सम्पूर्ण कुरा छन् नि। त्यो कुराहरूलाई तपाईँको चाहिँ प्रयोगमा ल्याएर तपाईँको चाहिँ आयोजन गर्न सकिन्छ। तपाईँको चाहिँ 50-60 खरबौँ तपाईँको चाहिँ रहस्यहरू निर्माण गर्न सकिन्छ।
तर किन सम्भव भएन त? जस्तो नेतृत्व
तर किन यो किन सम्भव भएन भने
गर्ने निकायमा त तपाईँहरू हुनुहुन्छ नि त,
बिकाउ भयो, हामी नेतृत्वमा छैनौँ।
तपाईँलाई जनताले स्थानीय सरकारको जिम्मेवारी दिएछ,
हाम्रो यही माग छ तपाईँको चाहिँ त्यो खालको तपाईँको सोच भएका, त्यो खालको तपाईँको चाहिँ एउटा शिक्षा भएका, त्यो खालको तपाईँको चाहिँ व्यक्तित्वहरू राजनीतिक रूपमा अगाडि बढ्नु पर्यो भनेर म एउटा सुदृढीकरण गरेर पनि हिँड्नुपर्छ। तपाईँको चाहिँ राजनीति भनेको के छ भने मेरो भविष्य के हुन्छ भोलि गएर भनेर चाहिँ नेताहरूलाई गुनगुनाउने परिपाटी छ। मेरो भविष्य होइन, खड्ग फागुले शेरबहादुर देउवालाई, आदरणीय शेरबहादुर देउवालाई, रामचन्द्रलाई भेट्दै गर्दा मेरो यो 14 अब अधिवेशन आउन आँट्यो, 14 अधिवेशन मेरो भविष्य के हो भनेर हामीले जुन चाहिँ खोज्छौँ नि त्यो नै गलत हो। तपाईँ जनताको भविष्य के हुन्छ भन्ने परिपाटीबाट जानुपर्छ।
यो सब लागु छ तपाईँमा।
मेरो भविष्य भन्ने तरिकाले जुन खालको नेताहरूले बोल्छ त्यो गलत हुने
भनेपछि खड्ग फागोले केन्द्रका नेताको अध्यक्ष, पार्टी अध्यक्ष कसैको चाप्लुसी गर्न जानेको छैन।
गलत। अब यो अर्को कुरो के छ भने हामीलाई चलाउने दिनुपर्छ सत्ता। उनीहरूले यति वर्ष सत्ता चलाए, हामीले सत्ता चलाउनुपर्छ। देश निर्माण गर्ने कुरामा अब हामी लाग्छौँ भनेर चाहिँ भन्नुपर्छ।
तपाईँ तयार हुनुहुन्छ नेतृत्व लिन देशको?
अब कुनै पनि दलले त्यो भन्नुपर्छ, कुनै दलका नेताहरूले त्यो भन्नुपर्छ। परिआएको खण्डमा हामी लाग्छौँ। अब युवा पङ्क्तिहरू लाग्नुपर्छ। म काङ्ग्रेसबाट राजनीति गर्छु, तर जुनसुकै पार्टीबाट होस्, एमालेबाट होस्, माओवादीबाट होस् र अन्य पार्टीबाट होस्, तपाईँहरू आफ्नो पदको लागि राजनीति नगर्नुहोस्। सबैलाई म त्यो आग्रह गर्छु। देश र जनताको भावना बुझेर, स्रोत साधन नेपालको अवस्थाहरू बुझेर तपाईँको भोलिको दिनभित्रमा हामी यो गर्न सक्छौँ नेपाललाई भनेर चाहिँ तपाईँ अगाडि बढिदिनुहोस्। म यो पनि आग्रह गर्छु।
हजुर, पक्कै पनि यति बेला आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होला। खड्ग फागो मेयर साहब हुनुहुन्छ, उहाँले चाहिँ बाट चाहिँ धेरै जनताहरूले धेरै कुराहरू सिक्न सक्छन् र जनप्रतिनिधिहरूले पनि सिक्नुपर्छ भन्ने मैले बुझेको छु। र अब अन्त्यमा जाँदा जाँदै तपाईँले करिब 4 वर्ष जस्तो स्थानीय सरकारको नेतृत्व गरिसक्नु भएको छ, नगरको नेतृत्व गर्नुभएको छ। तपाईँको कार्यकालमा छोटकरीमा यहाँ के के भयो त उर्लाबारीमा जीवजनको रक्षा गर्नलाई के अरे जनतालाई के के तपाईँले चाहिँ नि विकास गराउनु भयो, गर्नुभयो, छोटकरीमा बताइदिनुहोस्।
म तपाईँलाई एउटा कुरो के भन्छु भने उर्लाबारी नगरपालिकामा जनप्रतिनिधि आउनुभन्दा अगाडि त्यो एक दुईवटा तपाईँको चाहिँ कालो पत्रीहरू थियो।
तपाईँले
अहिले तपाईँहरूले हेर्नु सक्नुहुन्छ। स्रोत साधनलाई सही तरिकाले सदुपयोग गरेर हामी अगाडि बढेका छौँ। कृषिको कुराहरूमा तपाईँलाई 15 देखि 25% तपाईँको चाहिँ हामीले तपाईँको उत्पादन बढाएको छौँ रदेखि लिएर तपाईँको चाहिँ व्यावसायिक बाख्रा पालन, पशुपालनदेखि आत्मनिर्भर गरेका छौँ। हामी तपाईँको एउटा स्किल डेभलपमेन्ट गर्ने हिसाब किताबले सबैलाई तालिमहरू दिएर तपाईँको चाहिँ व्यावसायिक आत्मनिर्भर हुने कार्यहरू हामीले अगाडि बढाएको छौँ। र कृषिलाई तपाईँको आधुनिकरण गर्ने, जस्तै उर्लाबारीमा तपाईँको चाहिँ मौरी खेती प्रणालीबाट मात्रै तपाईँको चाहिँ वार्षिक रूपमा 1.5 देखि 2 करोड तपाईँको चाहिँ भित्राउन सफल भएको छु, भित्राउन हामी सफल भएको छौँ। जस्तो च्याउ खेतीबाट 3.5 देखि 4 करोड तपाईँको चाहिँ हामीले उर्लाबारीमा अर्थतन्त्र भित्राउनु सफल भएको छौँ र व्यवसायीहरूलाई तपाईँको चाहिँ आत्मनिर्भर बनाएको छौँ।
जीवजनको रक्षा गर्नुभएको छ जनताको,
जनतालाई तपाईँ चाहिँ आत्मनिर्भर गराउने कामहरू, जीवधनको रक्षा गर्नु त अब प्रहरी प्रशासनको पाटो होला होइन, प्रहरी प्रशासनको पाटो होला।
तपाईँको समन्वयकारी भूमिका रहन्छ नि,
मेरो तपाईँको चाहिँ भूमिका रहन्छ, यसमा भूमिका रहन्छ। र भोलि गएर तपाईँको चाहिँ यो उर्लाबारी नगरपालिकामा खड्ग फागु पनि यति सालमा मेयर भएको थियो भने फोटो मात्रै होइन, खड्ग फागु मेयर हुँदाखेरि हामीले यो चाहिँ प्राप्त गरौँ भन्ने खालको जनतालाई एउटा अनुभूति होस् भन्ने तरिकाले तपाईँको चाहिँ हामीले काम गरिरहेको छौँ।
त्यो महसुस गराउनु भएको छ जनतालाई, सफल हुनुभएको छ तपाईँ।
हजुर, होइन, त्यो गराउने तरिकाले लाग्छौँ।
हस्, thank you so much यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. अर्को तपाईँलाई म के भने अब जस्तै आधारभूत तपाईँको स्वास्थ्य 5वटा वडा कार्यालयमा हामीले सुरुवात गरेका छौँ। स्वास्थ्यको लागि नागरिकहरू हरेक ठाउँ भौतारिनु नपरोस् र तपाईँको शिक्षाको लागि पनि हामीले हरेक पहल कदमी गरेर हामी अगाडि बढेका छौँ। र वडा कार्यालयहरूबाटै तपाईँको चाहिँ वडामै वडा भवनहरूको लागि पनि हामीले तपाईँको चाहिँ यही आर्थिक वर्षदेखि 3टा वडा भवनहरू निर्माण गरेर हामी गइरहेछौँ। र हामी तपाईँको चाहिँ यो हाम्रो कार्यकालभरि तपाईँको चाहिँ 9वटै वडामा वडा कार्यालयहरू र आधारभूत स्वास्थ्यदेखि लिएर शिक्षाहरूलाई तपाईँको चाहिँ व्यवस्थापन गरेर जान्छौँ।
हस्, thank you so much.
Thank you. हस्।